प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिका एक चतुर खेलाडीका रूपमा चिनिन्छन्। सत्तालाई आफू अनुकूल ल्याउन राजनीतिक दाउपेच चाल्न माहिर ओली सत्ता आफू अनुकूल नभए संसद विघटन समेत गरेको इतिहास जगजाहेरै छ। यसभन्दा अघि 3 पटक प्रधानमन्त्री भइसकेका नेकपा एमालेका अध्यक्ष केपी ओली यसपटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नराम्ररी चकमा दिएर चौथो पटक प्रधानमन्त्री बनेका छन्। कांग्रेससँगको माओवादीको गठबन्धनलाई भत्काएर केही समय माओवादीलाई सत्ताको चुचुरोमा पुर्याएका ओलीले माओवादीलाई नराम्ररी झुक्क्याएर सत्ताको खेलबाटै नकआउट गरिदिए। राजनीतिक स्थायित्व र संविधान संशोधनको मुद्दालाई मुख्य एजेन्डा बनाएर गठन भएको अहिलेको सरकार आगामी निर्वाचनसम्म लैजानेमा कांग्रेस एमाले दृढ देखिए पनि प्रतिपक्षी दलहरू अहिलेको सरकार ढाल्ने रणनीतिमा छन् भने कतिपय राजनीतिका जानकारहरूले यो गठबन्धनको आयु लामो नरहेको समेत बताउँदै आएका छन्। प्रतिपक्षी दलहरू मोर्चा बनाएर सरकार असफल बनाउने रणनीतिमा रहेका बेला प्रधानमन्त्री ओलीले भने निश्चित उद्देश्यसहित बनेको यो गठबन्धन ढल्ने होइन, ढलपल समेत नहुने बताएका छन्। आफ्नो 2 वर्षे कार्यकाल जसरी पनि जोगाउनु पर्ने उद्देश्यमा रहेका ओली बरु 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै राजीनामा दिने बताउँदै गठबन्धनको स्थायित्वको वकालत गरिरहेका छन्। कांग्रेसलाई फकाएर गठबन्धन फेरबदल गर्ने दाउमा रहेको माओवादीको खेललाई बुझेका ओली कांग्रेसलाई विश्वस्त दिलाउँदै बरु एक साता अघि नै राजीनामा दिने बताएका छन्।
यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
प्रधानमन्त्री ओलीले सरकारको भविष्यबारे चिन्ता नगर्न र परिणाम देखिने गरी काम गर्न समेत निर्देशन दिएका छन्। कांग्रेससँग 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर पहिलो 2 वर्ष आफू प्रधानमन्त्री हुने र त्यसपछि 84को निर्वाचन गराउने गरी कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। ओलीले गत असार 31 गते सदनमा विश्वासको मत लिँदै गर्दा रोस्टमबाटै उनले 2 वर्षपछि देउवा प्रधानमन्त्री हुने प्रतिबद्धता जनाएका छन्। यता राजनीतिका जानकारहरू समेत प्रधानमन्त्री ओलीलाई जनतामा सकारात्मक छाप छोड्ने अवसर जुटेको हुँदा गम्भीर भएर कदम चाल्नुपर्ने बताउँछन्।
किन दुई तिहाईको बहुमतले संविधान संशोधन हुन्छ, जुनसुकै क्लज पनि अथवा धारा पनि संशोधन हुने भएको कारणले यो आवश्यक थियो। अहिले त्यो पोस्टमा अथवा त्यो सङ्घारमा पुग्नु भएको छ। अब यो उहाँले गर्ने नगर्ने अथवा मर्ने अथवा बस्ने या हट्ने भन्ने कुराको दोसाँधमा पुगिसकेको राजनीतिक दलका नेता र राजनीतिक दलले सोच्नुपर्ने एकदम क्रिटिकल अवस्थामा पुग्नु भएको छ। त्यसो हुँदा यसलाई चाहिँ गम्भीरतापूर्वक उहाँले ल्यान्डिङ गर्नुपर्छ।
चतुर राजनीतिज्ञका छवि बनाएका प्रधानमन्त्री ओली सत्तामा पुग्न र आफ्नो सत्ता जोगाउन निकै माहिर देखिन्छन्। यद्यपि राजनीतिका अन्य शीर्ष खेलाडीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल पनि कमको छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।